Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी इन्जिनियरिङ म्याथमेटिक्स सब्जेक्ट अर्थात् न्युमेरिकल मेथड सब्जेक्टको हामीहरूले solution of linear algebraic equations च्याप्टरको फर्स्टमा इलिमिनेसन एप्रोचको fourth method LU decomposition of matrix अथवा क्राउट्स मेथड पढ्छौँ। र अब म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। साथीहरू, हाम्रो आजको टपिक रहेको छ एलयु डिकम्पोजिसन अफ मेट्रिक्स। र यो एलयु डिकम्पोजिसन अफ मेट्रिक्सले कुनै स्क्वायर मेट्रिक्सलाई, यो यल भनेको लोवर ट्रायङ्गुलर मेट्रिक्स हो साथीहरू, यल भनेको लोवर र यो यु भनेको अप्पर ट्रायङ्गुलर मेट्रिक्समा यसले गिभन स्क्वायर मेट्रिक्सलाई डिकम्पोजिसन गरेर यसबाट हामीहरूले गिभन इक्वेसन्समा रहेको भेराइबलको भ्यालु निकाल्छौँ साथीहरू। र यसको कन्सेप्टमा हामीहरूले यसको वर्किङ रुल पढ्छौँ र अब हामी यसको वर्किङ रुल पढ्छौँ। वर्किङ रुल। साथीहरू, यसको वर्किङ रुलमा हामीहरूलाई गिभन इक्वेसनलाई कसरी सल्भ गरेर हामीहरूले त्यो इक्वेसनमा परेको भएको भेराइबलको भ्यालु निकाल्न सक्छौँ भनेर यसमा पढ्छौँ। र हामीहरूलाई यहाँ चाहिँ इक्वेसन दिएको हुन्छ र त्यो इक्वेसन चाहिँ कस्तो फर्ममा आएको हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ हजुरहरूलाई लेखेर देखाउँछु। र हामीहरूलाई गिभन इक्वेसन भनेको the given equation in the form, हामीलाई गिभन इक्वेसन कस्तो फर्ममा हुन्छ भन्दाखेरि यहाँ हामीहरूले तिनवटा इक्वेसनको हेर्छौँ साथीहरू। र हाम्रो गिभन इक्वेसन भनेको a1x plus b1y plus c1z equal to d1। त्यसपछि हाम्रो नेक्स्ट इक्वेसन भनेको a2x plus b2y plus c2z equal to d2। र त्यसपछि हाम्रो नेक्स्ट इक्वेसन भनेको a3x plus b3y plus c3z equal to d3। यो चाहिँ यस्तो फर्ममा हामीहरूलाई गिभन इक्वेसन हुन्छ र त्यसलाई हामीहरूले एलयु डिकम्पोजिसन अफ मेट्रिक्स अर्थात् क्राउट्स रुल प्रयोग गरेर त्यो इक्वेसनमा प्रयोग भएको भेराइबल भनेको एक्स why जेडको हामीहरूले भ्यालु झिक्छौँ। र यो कसरी झिक्छौँ त भन्दाखेरि सर्वप्रथम हामीहरूले यो गिभन इक्वेसनलाई मेट्रिक्स फर्ममा लेख्छौँ साथीहरू। Now we write the given equation in matrix form। र हामीहरूले यो गिभन इक्वेसनलाई मेट्रिक्स फर्ममा लेख्छौँ साथीहरू। र यसको मेट्रिक्स फर्ममा लेख्दाखेरि हामीहरूले सुरुमा यसको कोएफिसिएन्ट मेट्रिक्स बनाउँछौँ। र कोएफिसिएन्ट मेट्रिक्स भनेको हाम्रो यो गिभन इक्वेसनमा यो इक्वेसनको लेफ्ट ह्यान्ड साइडमा रहेको यो भेराइबलहरूको कोएफिसिएन्टलाई हामीहरूले लिन्छौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो भेराइबल भनेको एक्स why Z हो र यसको कोएफिसिएन्ट चाहिँ हामीहरूले यहाँ लेख्छौँ। यो मैले चाहिँ यो सुरुको इक्वेसनबाट लेखेँ, एक्सको कोएफिसिएन्ट ए वान अनि वाइको कोएफिसिएन्ट बी वान, जेडको कोएफिसिएन्ट सी वान। त्यसपछि नेक्स्ट इक्वेसनबाट एक्सको कोएफिसिएन्ट ए टू, वाइको कोएफिसिएन्ट बी टू अनि जेडको कोएफिसिएन्ट सी टू। र नेक्स्ट इक्वेसनबाट हाम्रो यो एक्सको कोएफिसिएन्ट भनेको ए थ्री, वाइको कोएफिसिएन्ट भनेको बी थ्री र जेडको कोएफिसिएन्ट भनेको सी थ्री रहेको छ साथीहरू। यो त्यसपछि हाम्रो यहाँ चाहिँ प्रयोग भएको भेराइबल भनेको के के छ त भन्दाखेरि एक्स, why र जेड रहेको छ र इक्वल टु त्यसपछि हाम्रो यसको राइट ह्यान्ड साइडमा भनेको यो कन्स्ट्यान्ट हो साथीहरू। यहाँ चाहिँ रहेको कन्स्ट्यान्ट भनेको D1, D2 र D3 रहेको साथीहरू। र हामीहरूले यो दुईटा मेट्रिक्स मल्टिप्लिकेसन गऱ्यौँ भने यही नै आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई मेट्रिक्स फर्ममा लेखिसकेका छौँ र यो हामीहरूले लेखेको मेट्रिक्स फर्मलाई हामीहरूले यो अगाडिको यो कोएफिसिएन्ट मेट्रिक्सलाई चाहिँ हामीहरूले क्यापिटल एले डिनोट गर्न सक्छौँ साथीहरू। अनि यहाँ चाहिँ इन्टु बिचमा इन्टु, त्यसपछि यो एक्स वाइ जेड भनेको हाम्रो भेराइबल हो, त्यसैले यसलाई चाहिँ हामीहरूले क्यापिटल एक्सले डिनोट गर्न सक्छौँ इक्वल टु त्यसपछि हाम्रो यो चाहिँ हाम्रो कन्स्ट्यान्ट हो साथीहरू, यसलाई चाहिँ हामीहरूले क्यापिटल सीले डिनोट गर्न सक्छौँ। र यहाँ चाहिँ मैले capital A into X equal to C भनेर मैले यसलाई इक्वेसन फर्स्ट गराउन सक्छु साथीहरू। र अब हामीहरूले यो यहाँ गिभन यो कोएफिसिएन्ट मेट्रिक्सलाई हामीहरूले एलयु मेट्रिक्समा डिकम्पोजिसन गर्छौँ साथीहरू। र यसलाई डिकम्पोजिसन गर्न मैले हजुरहरूलाई यसको सर्टकट ट्रिक योभन्दा अगाडिको भिडियोमा पढाइसकेको छु र अब चाहिँ मैले यसलाई डिकम्पोजिसन गरेर एलयु बनाउँछु। त्यसैले मैले यहाँ लेट हाम्रो यो गिभन क्यापिटल ए मेट्रिक्सलाई चाहिँ हामीहरूले यल र यु मेट्रिक्समा डिकम्पोज गर्छौँ साथीहरू। र यसमा हामीहरूले डिकम्पोज गर्दाखेरि चाहिँ यो यल भनेको लोवर ट्रायङ्गुलर मेट्रिक्स हो र यु भनेको अप्पर ट्रायङ्गुलर मेट्रिक्स हो साथीहरू। र मैले यहाँ लेख्छु र यो चाहिँ यल भनेको हाम्रो क्यापिटल यल भनेको लोवर ट्रायङ्गुलर मेट्रिक्स हो साथीहरू। लोवर ट्रायङ्गुलर मेट्रिक्स र यसको फर्म भनेको साथीहरू कस्तो फर्ममा हुन्छ भन्दाखेरि यसको यो लोवर ट्रायङ्गुलर भनेपछि यसको डायगोनल इलिमेन्ट भन्दा मुनि मात्रै यसको इलिमेन्ट हुन्छ साथीहरू। र यसको फर्म भनेको यहाँ हामीहरूले यसको फर्म लेख्दाखेरि यो चाहिँ हाम्रो यहाँ यो मेट्रिक्स भनेको यसको यो डायगोनल एलिमेन्टमा 1 1 1 हुन्छ साथीहरू। त्यसपछि हाम्रो यो यहाँ चाहिँ हाम्रो यसको इलिमेन्ट भनेको यल 2 1, त्यसपछि यहाँ रहने इलिमेन्ट भनेको यल 3 1 र यहाँ रहने इलिमेन्ट भनेको यल 3 2 हुन्छ। र यसको यो डायगोनल एलिमेन्ट भन्दा माथि रहेको सबै इलिमेन्ट चाहिँ 0 हुन्छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। यो भनेको हाम्रो लोवर ट्रायङ्गुलर मेट्रिक्स हो र यहाँ रहेको क्यापिटल you भनेको अप्पर ट्रायङ्गुलर मेट्रिक्स हो साथीहरू। र मैले चाहिँ यहाँ लेख्छु यो क्यापिटल you भनेको अप्पर ट्रायङ्गुलर मेट्रिक्स र यो भनेको यो मेट्रिक्स चाहिँ हाम्रो डायगोनल एलिमेन्ट भन्दा माथि हुन्छ साथीहरू। र यहाँ चाहिँ हामीहरूले लेख्दाखेरि यो मेट्रिक्सको फर्म भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ मैले लेख्छु र यो मेट्रिक्स भनेको हाम्रो साथीहरू यहाँ चाहिँ यो मेट्रिक्सको सुरुको इलिमेन्ट भनेको स्मल you 1 1, त्यसपछि स्मल you 1 2, त्यसपछि स्मल you 1 3 भनेको यो फर्स्ट रोको फर्स्ट कोलुम, यो फर्स्ट रोको सेकेन्ड कोलुम अनि यो फर्स्ट रोको थर्ड कोलुम भनेको, त्यसपछि यहाँ चाहिँ स्मल you 2 2 हुन्छ साथीहरू। अनि यहाँ चाहिँ स्मल you 2 3, त्यसपछि यहाँ भनेको स्मल you 3 3 हुन्छ। र यसको यो डायगोनल एलिमेन्ट भन्दा मुनिका एलिमेन्टहरू चाहिँ सबै 0 हुन्छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्छ। र हाम्रो यो क्यापिटल एल लोवर ट्रायङ्गुलर मेट्रिक्समा चाहिँ हाम्रो यो डायगोनल एलिमेन्टमा 1 हुन्छ भने यसको डायगोनल एलिमेन्टमा चाहिँ यसको एलिमेन्ट हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला। र अब हामीहरूले यहाँ चाहिँ इक्वेसन फर्स्ट इक्वेसन सेकेन्ड हजुरहरूलाई देखाएका छौँ र अब चाहिँ हामीहरूले त्यो दुईटा इक्वेसनलाई मिसाउँछौँ साथीहरू। र मिसाउँदाखेरि हामीहरूको कस्तो आउँछ भन्दाखेरि from equation first and second, र हामीहरूले यो फर्स्ट र सेकेन्ड मिसाउँदाखेरि इक्वेसन फर्स्टको क्यापिटल एमा चाहिँ हामीहरूले यो यल र यु लगेर पुट गर्छौँ र यो लगेर पुट गर्दाखेरि L U x equal to capital C हुन्छ साथीहरू। र हामीहरूले यसलाई इक्वेसन थर्ड बनाउँछौँ र त्यसपछि अब हामीहरूले यसलाई सिधै सल्भ गर्न सकिन्न साथीहरू। त्यसैले हामीहरूले यसको यो पछाडिको यो यु र एक्सलाई कुनै नयाँ भेराइबल मान्छौँ र यसलाई लिएर हामीहरूले सल्भ गर्छौँ र पछि त्यसको भ्यालु रिटर्न गरेर हामीहरूले बल्ल यो इक्वेसनमा परे भएको भेराइबलको भ्यालु निकाल्न सक्छौँ साथीहरू। त्यसैले अब हामीहरूले यसमा पुट यो क्यापिटल you capital एक्सको ठाउँमा चाहिँ हामीहरूले why put गर्न सक्छौँ साथीहरू। र यो why put गरेपछि हामीहरूले यसलाई इक्वेसन आइबी गराउन सक्छौँ र यो वाइ भनेको साथीहरू नयाँ भेराइबल हो, त्यसैले यो क्यापिटल why equal to यसको चाहिँ यो तिनवटा इलिमेन्ट हुन्छ साथीहरू, small y one, small y two, small y three। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। र यसबाट चाहिँ हामीहरूले को इक्वेसन फर्स्टमा why put गरेर हामीहरूले वाइको भ्यालु निकाल्न सक्छौँ साथीहरू। त्यसैले हामीहरूले अब यहाँ चाहिँ फ्रम इक्वेसन थर्ड र फोर्थ चाहिँ हामीहरूले यहाँ मिसाउँदाखेरि यहाँ चाहिँ के आउँछ त भन्दाखेरि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, from equation third and IV, र हामीहरूले यो इक्वेसन थर्ड र आइबीबाट यो युएक्सको ठाउँमा चाहिँ why put गर्न सक्छौँ साथीहरू। त्यसैले यहाँ चाहिँ क्यापिटल यल र युएक्सको ठाउँमा वाइ हामीहरूले पुट गर्न सक्छौँ, इक्वल टु यहाँ चाहिँ हाम्रो यो क्यापिटल सी रहेको छ र यसबाट हामीहरूले यसलाई चाहिँ हामीहरूले इक्वेसन 5 गराउन सक्छौँ र यसबाट हामीहरूले फरवर्ड सब्सटिट्युसन तरिकाले सल्भ गरेर वाइको भ्यालु निकाल्न सक्छौँ साथीहरू। युजिङ फरवर्ड सब्सटिट्युसन भनेको सुल्टो गरी भनेको साथीहरू, सब्सटिट्युसनबाट हामीहरूले find the value of y पत्ता लगाउन सक्छौँ साथीहरू। र त्यसबाट हामीहरूले y को भ्यालु पत्ता लगाएपछि त्यो y को भ्यालुलाई हामीहरूले यो इक्वेसन आइबीमा पुट गर्छौँ साथीहरू र यसमा पुट गरेर हामीहरूले x को भ्यालु निकाल्छौँ। त्यसैले यहाँ put the value of y in equation IV, यसबाट हामीहरूले युजिङ ब्याकवर्ड सब्सटिट्युसन, ब्याकवर्ड सब्सटिट्युसन भनेको साथीहरू हामीहरूले भेराइबलको भ्यालुहरू पछाडिबाट निकाल्छौँ र क्रमशः त्यो निकालिसकेको भ्यालुलाई हामीहरूले फेरि पुनः युज गरेर हामीहरूले नयाँ भेराइबलको भ्यालु निकाल्छौँ, त्यसलाई हामीहरूले ब्याकवर्ड सब्सटिट्युसन भन्छौँ। र यसबाट चाहिँ हामीहरूले ब्याकवर्ड सब्सटिट्युसन गरेर यो इक्वेसनमा प्रयोग भएको यो भेराइबलहरूको भ्यालु निकाल्न सक्छौँ साथीहरू। यसबाट चाहिँ हामीहरूले find the value of x भनेको हामीले यो x को भ्यालुहरू पत्ता लगाउन सक्छौँ र यसरी हामीहरूले यो एलयु डिकम्पोजिसन अथवा क्राउट्स रुलको वर्किङ प्रोसेस गरेर हामीहरूलाई गिभन इक्वेसनमा प्रयोग भएको भेराइबलहरूको भ्यालु झिक्न सक्छौँ साथीहरू, हजुरहरूले ख्याल गर्नुहोला।